नमस्ते है सबैजनालाई। अनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने the Kerala सिरिजको अन्तिम भिडियो हेर्दै हुनुहुन्छ। अनि म अहिले एर्नाकुलम कोची केरलामै छु। यहाँ अब मेरो ट्रेन छ, मुम्बई जाने ट्रेन। सानो इन्ट्रेस्टिङ बात बताउँछु है त हजुरहरूलाई केरलाको बारेमा। केरलालाई केरल पनि भनेर चिनिन्छ, केरल, यस। अनि केरलामा मैले यति धेरै केरा बनानाको फुड्स आइटमहरू टेस्ट गरेँ नि, धेरै नै गरियो। जस्ट लाइक के के थियो भने जति पनि नाम याद छ म भन्छु है त। पहिला त बनानाको चिप्स थियो होइन, बनानाकै चिप्स, अरू बनानाको पकौडा होइन, अनि बनानाको अपम भनेर थियो होइन, अनि बनानाको अर्को के थियो भने नि त्यो बनानाकै टाइपको सेपमा थियो, बेसनले कभर गरेको, के भन्छ अब त्यसलाई, त्यस्तो धेरै कुराहरू थियो कि बनाना बहुतै छ यता। मलाई चाहिँ लागेको केरा धेरै फल्छ नि त, फल्ने रहेछ, केराको डिफ्रेन्ट डिफ्रेन्ट आइटम्सहरू पाउने रहेछ, त्यसैले केरलालाई चाहिँ यो नाम दिया हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। कति गर्मी हो यहाँ, जाँदाखेरि यति गर्मी लागेको थिएन, अहिले त यस्तो गर्मी भयो कि हरे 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 बल्ल छिरे कुल छ है यहाँ, एसीवाला हो क्या, मस्त सुतेर जानु पर्यो। सुत्ने कि बस्ने कि के गर्ने हो 24 घन्टासम्मलाई, ए मस्त होइन। ऐना नि रहेछ है, ऐना नि रहेछ, ऐना नि हेर्दै जान मिल्ने टक्क होइन। अब भोलि यस्तै टाइममा पुगिन्छ। अहिले मेरो कति बज्यो भने नि, अहिले मेरो कति बज्यो भन्दा नि अहिले मेरो 12:55 भएछ, 1:25 को ट्रेन हो यो। भोलि यस्तै टाइममा पुग्छु म मुम्बई। केरला सिरिज कस्तो लाग्यो, अन्तिम भिडियोसम्म आइपुग्दाखेरि के के देख्नुभयो, सबै हेर्नु भएको छ कि छैन सबै भिडियोहरू होइन, हेर्नु भएको छैन भने हेर्नु होला। यत्रो दुःख गरेर म आएँ, यत्रो घुमेँ, यो केरलाको धेरै मेन मेन ठाउँहरू घुमेँ, उता मुन्नार गएँ, यता मुन्नारको कतिवटा ठाउँ भ्याइयो, अनि त्यसपछि कोचीकै भयो फर्स्ट डेको, एन्ड then यता एलेपीको भयो होइन, बहुत चिज देखाएको छु नि हजुरहरूलाई। अनि यता मरारी बिच भयो, यो सबै देखाएको छु। हेर्नु भएको छ कि छैन, त्यसको भिडियोहरू कस्तो लागेको छ बताउनु भएको छ कि छैन। अनि यही त हो नि होइन, यत्रो मेहनत गरेपछि अलिकति हजुरहरूले हेरेर अलिकति प्रतिक्रिया दिनुभयो भने मजा आउँछ। कति राम्रो देखिया म यार, होइन त। अहिले निक्ल्यो है मेरो ट्रेन निक्लिसकेको छ। यो ट्रेन चाहिँ दिल्ली निजामुद्दिनसम्म पुग्ने रहेछ, 3 दिन लागेर पुग्ने रहेछ, 48 घन्टा लाग्ने रहेछ उहाँ पुग्नलाई। आजबाट सुरु भयो, एर्नाकुलम जङ्सनबाट सुरु भयो, पर्सि भोलि पर्सि पुग्ने रहेछ निजामुद्दिन दिल्ली। बाफ्रे, म चाहिँ भोलि 12:30मा पुग्छु पनवेल। हेर्न नै मजा आउने के, यहाँ यसरी लुगा सुकाएको हुँदो रहेछ। ए नाइस, फोहोर कितने फोहोर गर्दा रहेछ हेर्नु न। ट्रेनमा बसिरहँदा बसिरहँदा अलि बोर लाग्दो रहेछ क्या, झन्डै निदाइसक्यो म त, झन्डै निदाइसक्यो। अनि अब यी चिया खाऊँ भनेर लागेँ, यता चिया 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 भनेर आयो भने ल ल ल ल खाइहालौँ भनेर लिएँ। त्यो चिया, यो चिया पनि फेरि यो वाला रहेछ क्या, प्याकेटको यो वाला रहेछ। त्यो टेस्ट हामीलाई नछुने टेस्ट क्या।
ल अब यहाँ रोक्छु एकछिन। कोइल्यान्डी रे कोइल्यान्डी। ट्रेनमा चिलसँग जान पाइरहेको छु, 24 घन्टा ट्रेनको ट्रेन। बापरे, क्युल्यान्डी ठाउँको नाम पनि कडा रहेछ। Hello hello.
A few hours later.
Finally अँध्यारो भइसकेको छ गाइजहरू है। म चाहिँ यहीँ मस्त योलाई अँगालो हालेर सुत्नलाई रेडी भइसकेको छु होइन। अब एकछिनमा अब अलिअलि खाना खानुपर्छ अनि त्यसपछि भक्लक्क सुत्नुपर्छ उपर।
The next morning.
Finally morning भइसकेको छ है। अनि म भर्खरै फ्रेस भएर अनि चेन्ज गरेँ वासरुम गएर, ट्रेनको वासरुममा गएर। अहिले चाहिँ महाराष्ट्र स्टेट चालु भइसकेको छ। अनिखेर यहाँ टनेल्सहरू धेरै नै टनेल्सहरू रहेछ यो वेमा चाहिँ है। अनि अब यसो चिया आउने तरकर होला होइन, चिया सिया होला नि त होइन, आशा गरौँ। गोवाबाट तलतिर लागेपछि, गोवा हुँदै आएको हो नि त, अनि गोवाभन्दा तलतिर लागेपछि महाराष्ट्र स्टेटमा चाहिँ धेरै नै टनेल्स रहेछ। अनि त्यही टनेल्सलाई हेर्दै देखिने त केही होइन, अँध्यारो चाहिँ देखिनेवाला भए पनि यसो हेर्दै आइरहेको हो, म चाहिँ हिँडिरहेको हो। अब अहिले लगभग 9 बज्नै लाग्यो। लु आउनुहोस् चाय पिउँ है त। यो महाराष्ट्र स्टेटको मिठो मिठो चिया, मिठो रहेछ अलि अरूभन्दा, अदरक पनि रहेछ नि त। मिठो छ बिहान बिहान चिया त। भर्खरै देख्नुभएको ट्रेन छैन, यो पनि ठ्याक्कै निजामुद्दिन एक्सप्रेसै रहेछ क्या। अनि यो चाहिँ अहिले म जताबाट आएको उता एर्नाकुलम जाँदै रहेछ क्या, यता निजामुद्दिनबाट एर्नाकुलम जाँदै रहेछ। कुरो त्यस्तो रहेछ, एउटा आउने एउटा जाने। अब टाइम नजानी, यत्तिकै टाइम नजानी, कति हेर्ने बाहिर, कति हेर्ने यताउति, कति जाने वासरुम, कति मुख धुने, अब चिया आउने बित्तिकै चिया खाने, टाइम यसरी नै बितिरहेछ। अब धेरै टाइम छैन, अलमोस्ट 2.5 our होला, त्यसपछि पनवेल पुगिन्छ है त। हेर्दै जाउँ। इधर देखो, कौन है ये, कौन है, कौन है ये बाबू, कौन है? बेबी, ओ बेबी, कौन बेबी है? ग्लास, ग्लास, कप, चाय कप, चाय कप।
फाइनल्ली 24 घन्टा 2 मिनटपछि बल्ल बाहिर निक्लिन पाइयो। ट्रेनको सफर सकियो। पनवेल भन्ने ठाउँमा ठ्याक्क झर्न पाइयो होइन। पनवेलको प्लेटफर्म नम्बर 5 रहेछ। यस, अब यहाँबाट मुम्बईको छत्रपति शिवाजी महाराज इन्टरनेसनल एयरपोर्ट टर्मिनल 2 मा जानु छ होइन। त्यहाँबाट मेरो 5:30 को आज फ्लाइट छ नेपाल एयरलाइन्सबाट काठमाडौँ जानु। सो यो भिडियोलाई म अब यहीँ खत्तम गर्छु, अगाडि नबढौँ धेरै होइन। हजुरहरूलाई कस्तो लाग्यो यो सिरिज, के लाग्यो यो एन्डिङ भिडियोमा के के देखियो होइन। अनि हेर्नु भएको छैन पुरानो भने त्यो यिनीहरू नि मजाले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। यस्तै सिरिजहरू आइरहनेछन्, हिमाल पहाडदेखि लिएर बिचेसदेखि लिएर सिजदेखि लिएर सारा चिज देखाउने प्रयत्नमा म लागिरहेको छु। बस हजुरहरू हेरिरहनु होला, प्रतिक्रिया दिनुहोला, माया देखाउनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है त। See you in the next series. अहिलेलाई टाटा बाई।